नेपाल विकासशील देश बन्ने योजना किन रोकियो? खुसीको खबर के आर्थिक सङ्कटको सङ्केत? के तपाईलाई थाहा छ, आगामी सन् 2026 को नोभेम्बरमा नेपाल एउटा ऐतिहासिक उपलब्धि हासिल गर्दै थियो। 50 वर्षभन्दा लामो समयदेखि अति कम विकसित देश एलडीसी को ट्याग बोकिरहेको नेपाल अन्ततः विकासशील देशमा स्तर उन्नति हुँदै थियो। यो सुन्दा जति गर्व लाग्छ, यसको भित्री कथा भने त्यति नै डरलाग्दो छ। हो दर्शकवृन्द, धनी देश वा विकासशील देशको सूचीमा उक्लिनु राम्रो कुरा हो, तर बिना तयारी माथिल्लो श्रेणीमा उक्लिँदा लडिन्छ भन्ने डर यतिबेला नेपाल सरकार र निजी क्षेत्रलाई लागेको छ। यदि नेपाल सन् 2026मै विकासशील देशमा स्तरोन्नति भयो भने अन्तर्राष्ट्रिय बजारमा नेपालको 30 अर्ब रुपियाँ बराबरको निर्यात गुम्नेछ, हजारौंको रोजगारी खोसिनेछ र हामीले पाउँदै आएको सहुलियतपूर्ण विदेशी ऋणको ब्याजदर एकाएक महँगो हुनेछ। यही भयानक आर्थिक जोखिमलाई देखेर अब नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घ युएनलाई भन्दैछ, कृपया हामीलाई अझै 3 वर्ष यत्तिकै नै रहन दिनुहोला, हामी अहिले विकासशील देश बन्न तयार छैनौँ। आजको भिडियोमा हामी विश्लेषण गर्नेछौँ आखिर किन नेपाल विकासशील देश बन्न डराउँदैछ, के साँच्चै हाम्रो अर्थतन्त्र धराशायी हुने अवस्थामा छ त? सबैभन्दा पहिला ताजा खबरबाट सुरु गरौँ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्ट संयोजक रहेको स्तरोन्नति अनुगमन तथा मूल्याङ्कन समितिको भर्खरै बसेको बैठकले एउटा गम्भीर निर्णय गरेको छ। त्यो निर्णय हो सन् 2026 नोभेम्बरमा हुने भनिएको स्तरोन्नतिलाई 3 वर्ष पछाडि धकेलेर सन् 2029मा पुर्याउन सरकारलाई सिफारिस गर्ने। अब यो सिफारिस अर्थ मन्त्रालय हुँदै मन्त्री परिषदमा पुग्नेछ र परराष्ट्र मन्त्रालय मार्फत संयुक्त राष्ट्रसङ्घलाई औपचारिक पत्राचार गरिनेछ। तर अचानक यस्तो निर्णय किन गरियो त? यसको पछाडि मुख्य दुईवटा कारणहरू छन्, आन्तरिक तयारीको अभाव र नेपालले पाउने भन्दा गुमाउने सुविधा बढी हुनु। विज्ञहरू, निजी क्षेत्र र राजनीतिज्ञहरूको एउटै स्वर छ, हामीले कागजमा त मापदण्ड पुरा गर्यौं, तर धरातलीय यथार्थमा हाम्रो अर्थतन्त्र निकै कमजोर छ। स्वयं प्रधानमन्त्री र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समेत स्तरोन्नतिलाई केही समय पर सार्नुपर्ने पक्षमा देखिएपछि योजना आयोग यो निष्कर्षमा पुगेको हो। छिमेकी राष्ट्र बङ्गलादेशले पनि आफ्नो स्तरोन्नति 3 वर्षपछि सार्न राष्ट्रसङ्घमा निवेदन दिइसकेको छ। जब हामीभन्दा बलियो अर्थतन्त्र भएको बङ्गलादेश त डराएर म्याद थप माग्दैछ भने नेपालले पनि त्यही बाटो पछ्याउनु स्वाभाविक नै मानिएको छ। अब बुझौँ, अति कम विकसित एलडीसीबाट विकासशील डेभलपिङ राष्ट्र बन्दा नेपालले के कस्ता सुविधाहरू गुमाउँछ र यसले हाम्रो अर्थतन्त्रमा कस्तो भूकम्प ल्याउन सक्छ। अहिले नेपाल एलडीसी राष्ट्र भएको हुनाले युरोपेली सङ्घ, चीन, टर्की जस्ता देशहरूमा हाम्रा सामानहरू बिना भन्सार शुल्क निर्यात हुन्छन्। यसले गर्दा हाम्रा सामानहरू विदेशी बजारमा सस्तोमा बिक्छन्। तर स्तरोन्नतिपछि यो सुविधा चट हुनेछ। अन्तर्राष्ट्रिय व्यापार केन्द्र आइटिसीको अध्ययन अनुसार सुविधा गुम्ने बित्तिकै नेपालको निर्यातमा करिब 4.3% देखि 8% सम्म गिरावट आउनेछ। यसको सिधा अर्थ हो, नेपालले कम्तीमा 30 अर्ब रुपियाँ बराबरको निर्यात बजार गुमाउनेछ। नेपालबाट सबैभन्दा बढी निर्यात हुने तयारी पोसाक, गलैँचा र टेक्सटाइललाई यसले सबैभन्दा ठूलो मार पार्नेछ। युरोप र अमेरिकामा निर्यात हुने पोसाकमा मात्रै करिब 35.5% गिरावट आउने अनुमान छ। उद्योगीहरूका अनुसार बिना तयारी स्तरोन्नति हुँदा निर्यातमुखी उद्योगहरूमा कार्यरत कामदारको रोजगारी सबैभन्दा पहिला गुम्नेछ। भारत, भियतनाम र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्न हाम्रा उद्योगहरूलाई निकै गाह्रो पर्नेछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको सक मोडल अनुसार त सन् 2026मा औद्योगिक क्षेत्रले 76% सम्मको क्षति बेहोर्न सक्ने भयानक अनुमान गरिएको छ। अहिले नेपाल गरिब देश भएकोले विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क एडिबी र जाइका जस्ता दात्री निकायबाट 2% भन्दा कम ब्याज दरमा सहुलियतपूर्ण ऋण र ठूलो मात्रामा अनुदान पाउँछ। तर विकासशील देश बनेपछि नेपाल धनी भयो, अब आफै गर्न सक्छ भनेर अनुदान कटौती हुनेछ भने ऋणको ब्याजदर कमर्सियल रेटमा अर्थात् महँगो हुनेछ। विश्व ब्याङ्क र जाइकाले त अहिलेबाटै ब्याजदर बढाउन सुरु गरिसकेका छन्। स्तरोन्नति पश्चात विश्व व्यापार सङ्गठन अन्तर्गत पाइने छुटहरू बन्द हुनेछन्। अहिले नेपाल सरकारले आफ्ना उद्योगीहरूलाई निर्यातमा दिइरहेको नगद अनुदान र कर छुट जस्ता सुविधाहरू डब्लुटिओको नियम विपरीत हुनेछन् र त्यसलाई रोक्नुपर्ने बाध्यता आउनेछ। सरल भाषामा भन्दा दर्शकवृन्द, नेपाल कृत्रिम रूपमा धनी त देखिनेछ, तर भित्रभित्रै हाम्रो व्यापार र उत्पादन क्षेत्रले ठूलो धक्का खानेछ। आइएलओको प्रतिवेदन अनुसार सन् 2026 देखि 2030 सम्ममा नेपालले करिब 98 करोड 80 लाख अमेरिकी डलर बराबरको वास्तविक जिडिपी गुमाउन सक्ने प्रक्षेपण गरिएको छ। तपाईँको मनमा प्रश्न उठ्न सक्छ, सन् 2021मै संयुक्त राष्ट्रसङ्घले 2026मा स्तरोन्नति हुने भनेर 5 वर्षको समय दिएको थियो, अनि यो 5 वर्षसम्म सरकारले के हेरेर बस्यो त? हो, यहाँनिर सरकारको चरम लापरवाही र केही बाह्य कारणहरू जोडिएर आउँछन्। योजना आयोगले हालै सार्वजनिक गरेको समीक्षा प्रतिवेदनले सरकारको पोल खोलेको छ। विकासशीलमा स्तरोन्नति सम्बन्धी रणनीति एसटीएस अन्तर्गत 167वटा कार्यहरू तय गरिएका थिए। तर सुन्दा अचम्म लाग्ला, हालसम्म जम्मा 15.56% मात्रै काम पुरा भएको छ। 8.39% काम त सुरु नै भएको छैन। कार्यान्वयन गर्ने निकायहरू कति सुस्त छन् भन्ने यो ज्वलन्त उदाहरण हो। तयारी नपुग्नुमा केही बाह्य र आन्तरिक झट्काहरूलाई पनि कारण मानिएको छ। जस्तो गत भदौमा भएको युवाहरूको आन्दोलन र देशले भोगेका विभिन्न प्राकृतिक विपदले अर्थतन्त्रको मनोबल गिराएको निष्कर्ष समितिको छ। त्यस्तै रुस युक्रेन र पश्चिम एसियामा इजरायल इरानमा जारी युद्धका कारण विश्वव्यापी आपूर्ति श्रृङ्खला अर्थात् सप्लाई चेनमा अवरोध आएको छ, जसको प्रत्यक्ष असर नेपालको महँगी र अर्थतन्त्रमा परिरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अडान पनि यही नै छ। उनले हालै सार्वजनिक गरेको नेपालको वर्तमान आर्थिक स्थिति पत्रमा स्पष्ट लेखेका छन्, स्तरोन्नतिलाई दिगो बनाउनु हाम्रो मुख्य चुनौती हो। आर्थिक सामर्थ्य नै नबढाई केवल प्राविधिक सूचकका आधारमा धनी देशको ट्याग लगाउँदा भविष्यमा नेपाल फेरि गरिब देशकै सूचीमा झर्नुपर्ने जोखिम रहन्छ। अब अलिकति प्राविधिक तर एकदमै महत्त्वपूर्ण कुरा बुझौँ। संयुक्त राष्ट्रसङ्घले एलडिसीबाट विकासशील राष्ट्रमा जान तीनवटा मापदण्डहरू तोकेको छ। पहिलो मानव सम्पत्ति सूचकाङ्क, दोस्रो आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क र तेस्रो हो प्रति व्यक्ति कुल राष्ट्रिय आय। नियमअनुसार यी तीनमध्ये कुनै दुईवटा मापदण्ड पुरा गरे स्तरोन्नति हुन पाइन्छ। नेपालले पहिलो र दोस्रो मापदण्ड उत्कृष्ट अङ्कका साथ पुरा गरेको छ, तर तेस्रो अर्थात् प्रतिव्यक्ति आयको मापदण्ड नेपालले आजसम्म पुरा गर्न सकेको छैन। सन् 2024 सम्ममा नेपालीको प्रतिव्यक्ति आय 1306 अमेरिकी डलर हुनुपर्ने थ्रेसोल्ड थियो, तर नेपाल 1300 डलरमै अड्कियो। यद्यपि हाल केही बढेर 1517 डलरको सेरोफेरो पुगेको तथ्याङ्क छ, तर छिमेकी देशको तुलनामा यो निकै कमजोर हो। तपाईँलाई एउटा रोचक तर दुःखद तथ्य बताउँछु। विश्वमै प्रतिव्यक्ति आयको मापदण्ड पुरा नगरिकन विकासशील राष्ट्रमा स्तरोन्नति हुन लागेको नेपाल एकमात्रै मुलुक हो। नागरिकको खल्तीमा पैसा छैन, देशको उत्पादन कमजोर छ, तर कागजमा हामी विकासशील बन्दैछौँ। यही विडम्बनालाई रोक्न सरकारले 3 वर्षको समय थप माग्ने बुद्धिमानीपूर्ण भनौँ या बाध्यकारी कदम चालेको हो। निष्कर्षमा भन्नुपर्दा नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुनु एउटा राष्ट्रिय गौरवको विषय पक्कै हो। यसले विश्वसामु नेपालको साख बढाउँछ, विदेशी लगानीकर्ता एफडिआईको विश्वास जित्न मद्दत गर्छ र क्रेडिट रेटिङमा सुधार ल्याउँछ। तर यथार्थ के हो भने भोको पेटमा सुनको जलप लगाएको सुट लगाएर मात्र अन्तर्राष्ट्रिय मञ्चमा टिक्न सकिँदैन। नेपाललाई थप 3 वर्ष अर्थात् सन् 2029 सम्मको समय मिल्यो भने यो समयलाई सरकारले अनुदान र सुविधा गुमेपछिको अवस्थासँग जुझ्न, प्रतिस्पर्धी क्षमता बढाउन प्रयोग गर्नुपर्छ। उद्योगहरूलाई आन्तरिक रूपमै बलियो बनाउनुपर्छ र निर्यातको दायरा फराकिलो पार्नुपर्छ। होइन भने 3 वर्षपछि पनि हाम्रो हालत यस्तै हुनेछ र हामी फेरि समय माग्न युएनको ढोकामा पुग्नुपर्नेछ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि नेपाल सरकारले 3 वर्ष समय पर सार्ने निर्णय गरेर ठिक गर्दैछ वा हामीले चुनौतीको सामना गर्दै सन् 2026मै विकासशील देशमा प्रवेश गर्नुपर्छ?